यति बेला म आइपुगेको छु कालिमाटी फलफुल तथा तरकारी बजारमा। कालिमाटी फलफुल तथा तरकारी बजारमा बेच्न राखिएको सागमा यो कार्बामेट र अर्गानोफस्फेट नामको विषादी प्रयोग भएको भनेर परीक्षणबाट पुष्टि भएको छ, जुन कुरा उपभोक्तालाई पनि राम्रोसँग जानकारी छैन। जसलाई जानकारी छ उनीहरूले चाहिँ भान्सामा ख्याल गर्ने गरेका छन्।
मेरो कृष्णराज श्रेष्ठ हो।
कहाँबाट आउनुभयो?
म यो ताचल नजिकै।
अनि यहाँ सधैँ आउनुहुन्छ साग किन्नलाई?
रेगुलर यहीँ किन्छु, नजिक छ म कहाँबाट, नजिक यतै आउँछु।
अनि नियमित जस्तै खानुहुन्छ साग?
नियमित खान्छु साग लसुन खाइन्छ नियमित।
अनि यो साग चाहिँ पछिल्लो समय विषादी प्रयोग गरेर आयो भन्दै गर्दा कतिको डर लागेको छ?
अब हामी चाहिँ अलिकति प्रिकसन लिन्छौँ यसो होइन, नुन पानीमा यसलाई चाहिँ पखाल्ने होइन, त्यस्तै अब त्यसो भयो भने चाहिँ त्यो पोटासियम परमाङ्गनेट सल्युसन हुन्छ नि, त्यसमा पनि गरिन्छ। तर हामीले जनरली नुन पानी यसो गर्यो, त्यसैले त्यस्तो चाहिँ भएको छैन।
अहिले सागको सिजन छ, पक्कै पनि हरेकको भान्सामा पहिलो रोजाइ बन्छ साग। तर तपाईँ बजार निस्किएर साग हेर्दै गर्दा कस्तो साग हेर्नुहुन्छ? हेर्दा चिटिक्क परेको, हलहल परेको, चम्किलो, ताजा देखिने, झरझराउँदो यस्तै होला होइन? तर यस्तो साग सँगसँगै तपाईँले कतै विषादी त खाइरहनु भएको छैन? यो कुरा चाहिँ ख्याल गर्न जरुरी छ। यहाँ बस्ने व्यापारीहरू भन्छन् कि उपभोक्ताको रोजाइमा एकदम झरझर परेको, चम्किलो, रोगकिरा नलागेको अथवा कतै प्वाल नपरेको साग पर्ने गरेको छ। त्यस्तो सागले स्वास्थ्य बिगार्न सक्नेतर्फ उनीहरू पनि सचेत हुन आग्रह गर्छन्।
मेरो नाम सीता रेग्मी।
मान्छेहरूले कस्तो खालको साग खोज्छन् यहाँ आएर चाहिँ?
यहाँ त राम्रो, एकदम राम्रो, सलक्क झिलिक्क खोज्छन्, टल्केको खोज्छन्, नराम्रो खाँदैनन्। त्यही भएर नराम्रो राम्रो बनाउनको लागि विषाद प्रयोग गर्नैपर्छ।
अनि विषादी प्रयोग गरेको साग र नगरेको साग तपाईँहरूले चिन्नुहुन्छ देखेर?
किन चिनिँदैन? नराम्रो हुन्छ विषादी नहालेको, राम्रो हुन्छ विषादी हाले, चिनिहालिन्छ नि।
यो तपाईँले बेच्न राखेको साग चाहिँ के हो त? कस्तो साग हो त यो?
यो ठिक्क सिम्पल, विषादी भएको नि होइन नभएको नि ठिक्क, आधी आधी खालको यो चाहिँ हो।
आधी आधी होला, मान्छेले चाहिँ यहाँ आएर कस्तो खालको साग दिनुहोस् भन्छन् धेरै जसो चाहिँ?
हामीलाई त राम्रो जिनिस, एकदम राम्रो जिनिस भन्छन्, नराम्रो भए हुँदैन, यो नराम्रो छ भन्छ।
कसरी उपभोक्तालाई सचेत बनाउन सकिन्छ होला?
उपभोक्ताले नराम्रो पनि खायो भने विष नहाल्नु भन्न सकिन्छ, नराम्रो नि खाओ भन्न सिकाउनु पर्यो।
मेरो तुलसीराम बाडे।
कहाँबाट आउनुभयो?
म मध्यपुर छिमेकी देशबाट।
तपाईँ आफैले साग उत्पादन गर्नुहुन्छ?
म आफै उत्पादन गरेको पनि छु, अरू अरूको पनि अलि यसो ल्याएको छु। म एउटा किसान हो।
अनि तपाईँले चाहिँ कुन कुन सागहरू उत्पादन गर्नुहुन्छ?
मैले चौसर, पालुङ, लसुन, प्याज हरेकै उत्पादन गर्छु म।
रायोको सागमा त धेरै विषादी हाल्नु पऱ्यो नि त यसपालि हो?
अब रायो सागमा किनभने मैले त छोटो छोटो बेलामा मात्र हो बिखाएर राख्छु होइन, त्यो टिप्ने बेलामा चाहिँ म 2 हप्ता अगाडि चाहिँ नि म राख्दैन।
तर अरू किसानले त धेरै विषादी राखेछन् नि त यसपालि।
अब खै यसपालि धेरै किरा बढियो अरे होइन, त्यस कारणले चाहिँ नि त्यो औषधि राखेको भन्छ अरूले होइन।
पार्वती ढुङ्गाना।
अनि यो आफैले उत्पादन गरेको साग हो?
होइन, किसानले उत्पादन गरेर ल्याएर ग्यारेन्टी गरेर दिएको छ हामीलाई। यो
ग्यारेन्टी भने चाहिँ कस्तो खालको ग्यारेन्टी?
औषधि नभएको, औषधि पऱ्यो भनेर सबैले भनिरहेको छ, तर यसमा चाहिँ छैन। अस्ति नै एक दिन परेर रहेछ, गाडीले पेलिसक्यो। अहिले चाहिँ उसैले ग्यारेन्टी गरे कृषकले।
तपाईँले राखेको सागमा पनि विषादी परेको थियो?
परे, मैले राखेकोमा परेको थियो यो यही साग, यसमा अहिले विषादी हटिसक्यो।
कसरी थाहा पाउनुभयो त विषादी हटेको चाहिँ?
यहाँ अफिसबाट आएको थियो नि त।
अहिले चाहिँ छैन?
अहिले छैन यसमा।
किसानले बारीमै विषादी राख्ने कुरा त एउटा भयो, व्यापारीहरूले पनि बजारमा ल्याइसके पछाडि यो सागलाई चम्काउनको लागि, लामो समयसम्म टिकाउनको लागि भनेर विभिन्न केमिकल प्रयोग गर्ने उपभोक्ताहरू बताउँछन्। एकजना उपभोक्ता मसँग हुनुहुन्छ।
नाम मेरो सम्झना राई हो। अनि किसानद्वारा यहाँ खरिद गरेको तरकारी हरियो अब सम्पूर्ण फलफुल तरकारीमा चाहिँ के गर्छ भने उहाँबाट खरिद गरेर ल्याएपछि बजारमा कालिमाटी प्लस बल्खुको तरकारी बजारमा चाहिँ उहाँहरूले चाहिँ अब लामो समय टिकाउनको लागि प्लस चाहिँ कलर आउनको लागि उहाँहरूले व्यापारी हिसाबले फाइदा गर्नको लागि चाहिँ उहाँहरूले त्यो विषादी छर्किनुहुन्छ। त्यो विषादी छर्केर हामीले त्यही तरकारी लगेर किनेर खाने हो।
अब केही मुठा साग किन्नेछु र त्यो साग लिएर चाहिँ विषादी परीक्षणको लागि प्रयोगशालामा पुग्नेछु।
चेक गरेर राखेको कहिले चेक गरेको? म चाहिँ विषादी प्रयोगशालामा आइपुगेको छु। यहाँको कर्मचारीहरूलाई मैले भने मैले साग लिएर आएँ भनेर उहाँहरू चाहिँ सोध्दै हुनुहुन्छ आफूभन्दा उपल्लो तहमा अब यसको परीक्षण गर्ने या नगर्ने भनेर। सम्भवतः हामी परीक्षण गर्छौँ होला र थाहा हुन्छ होला कि यसमा विषादी छ या छैन भन्ने कुरा चाहिँ। प्रयोगशालाभित्र हामी छिरिसकेका छौँ। मैले आफ्नो सुरक्षाको लागि भनेर मास्क पनि लगाइसकेँ। अब हाम्रो साग जुन हामीले लिएर आएका थियौँ बजारबाट किनेर, त्यो चाहिँ परीक्षण हुँदैछ। विषादी छ या छैन एकैछिनमा थाहा भइहाल्छ।
यो चाहिँ हामीले अन गरम चाहिँ राख्नुपर्छ कि स्याम्पलको लागि।
हामीले चाहिँ 3 पटकसम्म गर्छौँ। फर्स्टचोटिकैले रिजल्ट दिन मिल्दैन, विषादी देखिसकेपछि 2 पटक चाहिँ रिचेक गर्छौँ, फेरि अर्को पटक चाहिँ फेरि काटेर अनि फेरि रिचेक गरिसकेपछि तीन पटकको रिजल्टलाई चाहिँ एभरेज गरेर अनि रिपोर्ट दिन्छौँ हामीले।
अघि हामीले किनेर ल्याएको सागको चाहिँ अहिले विषादी परीक्षणको काम चलिरहेको छ। एकातिर साग काटेर केही त्यो नमुना सागहरू भनौँ न, सागको स्याम्पल चाहिँ ठिक पारिँदैछ भने अर्कोतिर चाहिँ अब यसको परीक्षणको विधि सुरु हुँदैछ।
अहिले चाहिँ मैले यो खाली ट्युबमा 3 ml buffer add गर्दैछु। 3.0765 आयो।
हामीले चाहिँ कालिमाटी बजारबाट 4 मुठा साग लिएर आएका थियौँ विषादी परीक्षणको लागि भनेर। झन्डै आधी घन्टा 40 मिनट जति हामी यहाँ रह्यौँ र विषादी परीक्षणको काम सकिएको छ। मसँग हुनुहुन्छ अस्मिता आचार्य, जो चाहिँ यो अफिसमा नायब प्राविधिक सहायकको रूपमा चाहिँ काम गर्नुहुन्छ। कस्तो देखियो नतिजा चाहिँ यो सागको, विषादी छ कि छैन, के छ?
हजुर, हाम्रो चाहिँ आज अहिले 4वटा सागको स्याम्पल चेक गऱ्यौँ। 4वटा मध्ये 2वटा चाहिँ उपभोग योग्य छ भने 2वटा चाहिँ अयोग्य आएको छ। 2वटा अयोग्य मध्ये एउटा चाहिँ हाम्रो इनिभेसन पर्सेन्ट चाहिँ 89.5776 आएको छ भने अर्को चाहिँ 73.0765 आएको छ। यो दुईवटा चाहिँ अयोग्य हो।
अब त्यो खान अयोग्य देखिएको साग सम्भवतः अरू मान्छेले पनि किनेर लगिसके, घर घरमा पुगिसक्यो, भान्सा भान्सामा पुगिसक्यो, पाकिसक्यो होला, कतिपयले अब खाइसक्नुभयो होला। यस्तो अवस्थामा उहाँहरूले त पक्कै विषादी खानुभयो, केही न केही विषादीको अवशेष त उहाँहरूको पेटमा गयो। त्यसो भए पछाडि उहाँहरूलाई स्वास्थ्यमा जोखिम हुने सम्भावना त बढ्यो। अब घर घरमा पुगेका साग होस्, तरकारी होस्, फलफुल होस्, त्यसमा विषादी प्रयोग भएको छ कि छैन भनेर चिन्ने कसरी, अनि चिनेर किन्ने कसरी, र कसरी चाहिँ विषादी कम गरेर त्यसलाई उपभोग गर्न सकिन्छ भनेर जान्नको लागि हामी लाग्दैछौँ विषादी विज्ञलाई भेट्न। आउनुहोस्, तपाईँ पनि एकैछिन विषादी विज्ञको कुरा सुनौँ।
वास्तवमा विषादी आफैमा एउटा दुई किसिमका विषादी हुन्छन्, एउटा सम्पर्क र दैहिक विषादी हुन्छन्। तर विषादी एकचोटि भित्र प्रयोग भइसकेपछि चिन्नलाई गाह्रो हुन्छ, नाङ्गो आँखाले हेर्न सकिँदैन। तथापि कतिपय विषादीहरू तपाईँले प्रयोग गरिसकेपछि त्यसका अवशेषहरू, विषादीका अवशेषहरू सेतो हुने होइन, धुलो टाँसिने खालका केही केही अपवादहरू हुन सक्छन्, त्यसरी चिन्न सकिन्छ। अथवा एउटा सामान्य तरिका भनेको तपाईँले किनिरहेको तरकारीमा यदि जिउँदो किराहरू छन्, हिँडिरहेका छन् भने तपाईँले के त्यसले पनि केही सङ्केत के दिन्छ भने यहाँ विषादी प्रयोग गरेको छैन, किनकि जिउँदो किराहरू छन्। र यदि त्यहाँ किनेको तरकारीमा किराहरू मरेका अवशेषहरू देखिएका छन् भने त्यहाँ विषादी पक्कै पनि प्रयोग गरेर किरा मरेका छन् भन्ने हुन्छ। तर यो चाहिँ नि एउटा वैज्ञानिक कुरा होइन, वैज्ञानिक तरिका भनेको यो हामीले अन्वेषण गरेर मात्रै हेर्न सक्छौँ, थाहा पाउन सक्छौँ।
एउटा के छ भने विषादी कम गर्ने केही उपायहरू छन्। जस्तो तपाईँले लगेर केही समय रेफ्रिजरेटरभित्र होइन फ्रिजभित्र राखिदिने, अनि त्यसपछि यसलाई चाहिँ राम्रो तरिकाले पहिले सफा पानीले धुने, एकदम राम्रोसँग धुने, अनि नुन पानीमा केही समय चाहिँ डुबाएर 15-20 मिनट डुबाएर अनि फेरि यसलाई चाहिँ राम्रो तरिकाले सफा धुने, अनि धोइसकेपछि खाँदा विषादी विभिन्न विषादीहरू कम हुन्छ। र कतिपय सम्पर्कवाला विषादीहरू चाहिँ यसको बाहिरपट्टि नै रहने भएको कारणले त्यसलाई राम्रो तरिकाले हामीले धुँदाखेरि पनि धेरै कम गर्न सकिन्छ। तर चाहिँ जुन हिसाबले प्रयोगशाला परीक्षण पश्चात यसमा नतिजा देखिएको छ त्यस हिसाबले यो खाना चाहिँ अयोग्य छ।
यो साग जुन तपाईँ देखिरहनु भएको छ, बिहान कालीमाटीको तरकारी बजारमा मैले किनेको। त्यस पछाडि चाहिँ विषादी परीक्षणका लागि प्रयोगशालामा पनि पुगियो र त्यहाँ पुगेर यो परीक्षण गरे पश्चात यसमा विषादीको अवशेष छ भन्ने थाहा भयो।
अहिले आएर विज्ञलाई पनि भेटेँ, विज्ञले भनिसक्नु भएको छ नखानुस् भनेर। अब खानेकुरा पनि भएन, यसलाई डस्टबिनमा फाल्नुको विकल्प पनि छैन। तर तपाईँको घरमा पुगिसकेको हुनसक्छ, भान्सामा पुगिसकेको हुनसक्छ यस्तै साग अरू ठाउँको अथवा अरू किसानले फलाएको जसमा विषादीको अवशेष हुनसक्छ। शङ्का गर्नुहोस्, सकेसम्म नखानुस्। यदि खानै पर्यो भनेदेखि चाहिँ विज्ञले भने जस्तै गरी राम्रोसँग धुनुहोस्, पखाल्नुहोस्, राम्रोसँग पकाउनुहोस् अनि मात्रै उपभोग गर्नुहोस्, नत्र सागसँगै विषादी पनि खाने सम्भावना देखिन्छ जसले स्वास्थ्यलाई हानि गर्न सक्छ। राजन रुचाल, CIN, Kathmandu.